र यो मंगोल नेशनल अर्गनाइजेशन बुद्धशान्ती गाउँसभा झापाको आयोजनामा सञ्चालन भइराखेको यस कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका केन्द्रीय सभाका मूल सचिव सन्तोष तामाङज्यू, यसैगरी विशिष्ट अतिथि सङ्गठनका केन्द्रीय सभाका सहसचिव शानबहादुर मेचेज्यू, व्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सर्वोच्च सभाका सदस्य द्वय अकल तामाङज्यू, मङ्गलसिंह लिम्बूज्यू, केन्द्रीय सभाका सदस्यज्यूहरू, प्रान्तीय सभाका पदाधिकारी सदस्यज्यूहरू र बुद्धशान्ती गाउँ सभा मातहतमा रहेर यो सङ्गठनमा कार्यरत रहनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा यहाँहरू सबैमा मेरो एकमुष्ट न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। प्रसङ्गहरू आइसकेको छ, समयको पाबन्दी पनि छ, यस कारणले गर्दाखेरि तपाईँहरूसँग धेरै लामो समय लिन चाहन्न। गर्मीले हामी सबै अलस तलस बनेका छौँ र यो सायद विश्वव्यापी नियमै होला जस्तो लाग्छ कि संसारमै कुरा गर्नभन्दा पनि कुरा सुन्न चाहिँ बहुत कठिन हुन्छ। एउटा चेयरमा बसेर अरूको कुरा सुन्न हातले काम पनि गर्नु पर्दैन, खुट्टाले दुःख नि पाउनु पर्दैन, पसिना बगाउनु नि पर्दैन, कानले मात्रै दुःख पाउँछ, तर त्यो सुन्न पनि हामीलाई कति कठिन भइराखेको हुन्छ। यस कारणले गर्दाखेरि म तपाईँहरूसँग समय धेरै लिँदिनँ, किनकि कार्यक्रममा हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिज्यू पनि हुनुहुन्छ र विशेष गरी हामी चाहिँ यो सङ्गठनमा जोडिएर काम गर्दै गर्ने क्रममा सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले हामी सबैलाई विशेष गरी के कुरा चाहिँ झकझकाइराख्नुहुन्थ्यो भने हामीले अग्रजहरूप्रति सम्मान र आगामी पुस्ताहरू अथवा नयाँ पुस्ताहरूलाई माया गरेर लिएर जाने संस्कार बसाल्दै जानुपर्छ भन्ने कुरा हामीलाई श्रद्धेय प्रेसिडेन्टज्यूले सधैँभरि बताउनुहुन्थ्यो। यसै सिलसिलामा सङ्गठनको हाम्रो एकजना अग्रज कार्यकर्ता आदरणीय दाई भुवन सिंह योङहाङ लिम्बूज्यूको 69औं जन्मोत्सव हुँदै थियो गत अगस्त 1 तारिकको, आजभन्दा करिब 3 दिन अगाडि। र उहाँको 69औं जन्मोत्सवको एउटा दिनलाई अलिकति विशेष रूप बनाइदिन सक्यौँ भने उहाँप्रति पनि हामीले जसरी उहाँले आज यो मंगोल नेसनल अर्गनाइजेसनलाई उभ्याएर यहाँसम्म आइपुग्ने एउटा वातावरण तयार गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूलाई उहाँको आफ्नो बलबुत्ताले भ्याएसम्म, उहाँको आफ्नो विवेकले भ्याएसम्म निस्वार्थ भावनाले एमएनओप्रति लगाउनु भएको जुन एउटा गुण थियो, त्यो गुणको बदलामा उहाँप्रति हामीले सम्मान प्रकट गर्न सक्यौँ भने उहाँहरू पनि सन्तुष्ट हुने, उहाँहरू पनि खुसी हुने र आउने हाम्रो आगामी पुस्ताहरू कि भुवन सिंह योङहाङ लिम्बूहरूले हिजो एमएनओमा गरेको जुन सङ्घर्ष थियो त्यो सङ्घर्षलाई अहिलेको तपाईँ हाम्रो पुस्ताले त्यसलाई ग्रहण गरेर तपाईँ हाम्रो पुस्ताले त्यो प्रति सम्मान प्रकट गर्दै गरेको भर्खरको भाइ बहिनी लालाबालाहरूले त्यो कुरालाई देखिसके पछाडि उसले फेरि त्यही कुरालाई टिपेर भोलि हामी अहिले जुन ढङ्गबाट, जुन हिसाबबाट, जुन शैलीबाट यो सङ्गठनमा अहिले हामी निरन्तर लागिराखेका छौँ, हामीप्रति पनि त्यो सम्मान गर्दै जाने र आउने भावी सन्ततिहरूले चाहिँ त्यो प्रति माया सद्भाव देखाउँदै लिएर जान सक्यो भने त्यो एक किसिमको संस्कार विकसित गरेर लिएर जानुपर्छ भनेर सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले बताइराख्नु भएको कारणले गर्दाखेरि पनि हाम्रो सङ्गठनको अग्रज एकजना कार्यकर्ता, केन्द्रीय सभाका सल्लाहकार भुवन सिंह योङहाङ दाईको 69औं जन्मोत्सव कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त उहाँ जीवित छँदाखेरि नै उहाँले एमएनओमा लगाउनु भएको गुणको बदलामा उहाँप्रति सम्मान प्रकट गर्नको निमित्त सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले नै त्यो कुरा निम्तोको रूपमा एउटा सर्कुलर जारी गर्नुभएको थियो। यसै सिलसिलामा उहाँलाई उहाँको जन्मदिनको अवसरमा हामी राजधानी काठमाडौँको नजिकबाट पनि उहाँको एउटा जन्मदिनमा चाहिँ एउटा विशेष दिनमा उपस्थित भएर तपाईँलाई अझै धेरै वर्ष बाँच्न सक्नुहोस् भन्ने एउटा शुभकामना र तपाईँको अहिलेको जुन बिग्रँदो स्वास्थ्य छ त्यो स्वास्थ्यबाट अब मुक्त भएर अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिनको निमित्त हामी आइपुगेका थियौँ भनेर हाजिर हुनको निमित्त हामी यता आइपुगेका थियौँ। र यसै सिलसिलामा जिल्ला सभा झापा र झापा मातहतको तपाईँहरूको बुद्ध शान्ति गाउँसभाको सम्पूर्ण पदाधिकारीहरूको एउटा सहयोगमा, तपाईँहरूको सक्रियतामा कार्यकर्ता भेटघाट कार्यक्रम राख्ने र पछिल्लो समयको केही कुराहरूलाई चाहिँ यसो जानकारीको रूपमा हामी सधैँभरि कार्यक्रमको सिलसिलामा भेटघाट हुँदै गर्ने क्रममा अघि पूर्वका साथीहरूले धेरै कुराहरू बताउँदै हुनुहुन्थ्यो होइन। फगत हामी सङ्गठनमा जोडिएर अनुभवको हिसाबले एमएनओको यो राजनैतिक सङ्गठन विस्तारको हिसाबले जुन कुरा तपाईँले महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्तकमा तपाईँले अध्ययन गर्नुभएको थियो त्यो कुरालाई चाहिँ हामी सङ्गठनमा विशेष गरी हाम्रो मूल सचिवज्यू, सहसचिवज्यू लगायत हामी केही साथीहरू चाहिँ देशको नेपालको सुदूर पूर्वको पाँचथर ताप्लेजुङदेखि लिएर नेपालको सुदूर पश्चिममा रहेको कैलाली कञ्चनपुरसम्मको त्यो भूभागहरूमा अध्ययन गर्दै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले पुस्तकमा लेख्नुभएको जति पनि कुराहरू थियो त्यो कुरा चाहिँ सही रहेछ है भनेर त्यो हाम्रो आफ्नै आँखाले ठम्याएर आएको कारणले गर्दाखेरि अलिकति अनुभवको कुराहरू, देशभरिको माहौलको कुराहरू र अहिले एमएनओप्रति देशभरमा रहेका नागरिकहरूले एमएनओप्रति हेर्ने उनीहरूको दृष्टिकोणको कुरा र एमएनओभन्दा बाहिर रहेको एमएनओलाई मनैदेखि मन नपराउने, एमएनओलाई जरैदेखि उखेलेर फ्याँक्न खोज्ने जो हाम्रो शत्रु पक्ष छ, जो एउटा विपक्ष छ, उनीहरूले एमएनओमाथि कस्तो खालको नजर गाडेको छ भन्ने विषयमा हामीसँग भएको केही आइडियाहरू, हाम्रो मस्तिष्कमा आएको केही जानकारीहरू तपाईँ हामी कार्यकर्ताको बिचमा चाहिँ एकअर्कामा चाहिँ भलाकुसारी गरेर यो कुरालाई आदान प्रदान गरेर चाहिँ लिएर जान सकियो भने अझै मजबुत बनाएर लान सकिन्छ भन्ने एउटा उद्देश्य पनि हो। यसै सिलसिलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले, तपाईँहरूले पनि त्यो पुस्तक अध्ययन गर्नुभएको छ, मैले पनि पढेको छु, हामी सबैले त्यो कुरालाई अध्ययन गरेका छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकको हरेक पानाको हरेक शब्दहरू भनेको त्यो तपाईँ हामीलाई मात्रै हेरेर होइन, तपाईँ हामीले अहिलेसम्म देख्दै नदेखेको, तपाईँ हामीभन्दा पछाडि आउने हाम्रो कैयन पुस्ताहरूको पछाडि पनि प्रभाव पार्ने समस्या र त्यो समस्या समाधानको निमित्त हामीले चाल्नुपर्ने कदमको विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो पुस्तकभित्र व्याख्या गरेर लेख्नु भएको छ। त्यस सँगसँगै उहाँले लेख्नुभएको कुरा फेरि आजको दिनमा घटेको घटनालाई मात्रै व्याख्या गर्नुभएको छैन। इतिहासदेखि झन्डै झन्डै 450-500 वर्षदेखिबाट नेपालमा रहेका यी अल्पसङ्ख्यक शरणार्थी हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको जुन एउटा शासकीय व्यवस्था छ, शासकीय एउटा संरचना छ, यो संरचनामा बसेर उनीहरूले हामीमाथि गरेको जुन किसिमको दमन, शोषण, अन्याय, अत्याचार छ, यसबाट मुक्त भएर जानको निमित्त हामीले प्रारम्भिक चरणमा गर्नै पर्ने कामहरूको विषयमा जुन हिसाबले व्याख्या गर्नुभएको छ महामानव डाक्टर गोपाल गुरुङज्यूले, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले मुलुकमा भइराखेको राजनीतिक घटना परिघटना होइन हामीले विभिन्न समयमा देख्छौँ। अब अस्ति भर्खरै मात्रै हेरौँ, हामी असारको 17 गते र 2080 सालको फागुन 21 गते फर्केर हेरौँ त, 2080 साल फागुन 21 गते भन्दा अघिल्लो दिनसम्म नेपालको संसद भवनमा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनमा एउटा सरकार चलिराखेको थियो फागुन 21 गतेसम्म, 2080 फागुन 21 गतेसम्म कि नेपालको जनताहरूलाई थाहा नै थिएन कि कति बेला कस्तो घटना घट्छ भन्ने कुरा थाहा नै थिएन। तर एकाएक त्यो दिनको मध्यराति एउटा भद्र सहमति भएको नाममा 22 गते सत्ता परिवर्तन भएर के भयो भन्दा सत्ता पक्षमा बसेको नेपाली कङ्ग्रेस विपक्षमा गयो, विपक्षमा बसेको नेपाल कम्युनिस्ट पार्टी एमाले फेरि सत्ता पक्ष भएर आयो। अनि त्यति बेला हामी सबैले के सोच्यौँ भन्दाखेरि होइन, यिनीहरूको त ठुलै समस्या पैदा भएछ क्यारे, अब कङ्ग्रेस एमाले र माओवादीको बिचमा चाहिँ एकअर्कामा द्वन्द्व पैदा भएको कारणले गर्दा चाहिँ यिनीहरूको गठबन्धन भत्किएको हुनसक्छ। अब चाहिँ यो सदा सदाको निमित्त मोटामोटी पनि अब आउने निर्वाचनसम्म यही गठबन्धन जान्छ होला भन्ने हिसाबले हामीलाई त्यो भ्रममा राख्न कोसिस गरिराखेको थियो। तर त्यो पनि करिब 6 महिना पुग्दा नपुग्दै फेरि के भयो, गत असार 17 गते राति भएको उनीहरूको सहमतिबाट फेरि विपक्षी बेन्चमा बसेको कङ्ग्रेस र सत्ता पक्षको बेन्चमा बसेको एमालेको बिचमा भद्र सहमति भएर सरकारको नेतृत्व गरिराखेको नेपाल कम्युनिस्ट पार्टी माओवादी चाहिँ विपक्षी बेन्चमा पुग्न चाहिँ बाध्य भएको जस्तो घटना देखायो। हामीलाई हेर्दाखेरि के लाग्छ भन्दा यही नै सत्य हो भन्ने लाग्छ, तर यो चाहिँ के हो भन्दाखेरि तपाईँ हामीले हेर्ने गरेको दयाहाङ राईको फिल्म जस्तै हो। हेर्नुहोस्, यो हामी दयाहाङ राईको फिल्म हेऱ्यौँ भने त बहुत त्यहाँनिर चाहिँ हामीलाई मार्मिक कथाहरू जोडेको हुन्छ, अर्ग्यानिक कमेडी हुन्छ त्यहाँनिर, अनि हेर्दाखेरि त साँच्चै हो भन्ने लाग्छ नि त। हेर्दै गयो मजा आउँछ, हेर्दै गयो मजा आउँछ। त्यो हेर्न जान हामी लालायित भएर हलमा पनि प्याकाप्याक भएर बस्छौँ। करिब करिब 2 घन्टा जति फिल्म हेरिसके पछाडि के हुन्छ, पर्दामा समाप्त भनेर आउँछ, फिल्म सकियो। तर त्यो जो फिल्ममा उतारेको जुन घटना हुन्छ त्यो घटना वास्तविक घटना हुँदैन। त्यहाँनिर के लेखिदिएको हुन्छ अन्तिममा, यो घटना चाहिँ काल्पनिक घटना हो, कसैको जीवनमा मेल खान गयो भने चाहिँ त्यो केवल संयोग मात्रै हुन सक्नेछ भनिदिन्छ। हाम्रो गोजीको 1000 पैसा उसले लिएर जान्छ। हामीलाई के गर्यो भन्दा 2 घन्टासम्म हाम्रो समय पनि नष्ट गरायो। 2 घन्टासम्म हामीलाई कस्तो बनाइदिन्छ भन्दा आफ्नो घरको पीडा, व्यथा, वेदना, सङ्घर्ष, समस्या सबै कुरा भुल्छौँ। 2 घन्टा हामी फिल्ममै ती पात्रहरूलाई हेरेर एउटा गाउँको कथासँग आफू पनि त्यो गाउँको सदस्य बनेर हामी त्यहाँनिर चाहिँ समाहित हुन्छौँ र 2 घन्टासम्म हामी अल्मलिन्छौँ। 2 घन्टा सकेपछि फेरि कहाँ हुन्छौँ, हामी फर्केर उही नियति बेहोर्नुपर्छ। खेत रोप्नेले खेत रोप्नुपर्छ, धान रोप्नेले धान रोप्नुपर्छ, होइन, गाडी चलाउनेले गाडी चलाउनु पर्छ, सेकुवा पोल्नेले सेकुवा पोल्नुपर्छ, आफ्नो आफ्नो काम गर्न पुग्नुपर्छ। अनि 2 घन्टा पछाडि गोजीको पैसा पनि सकियो, समय पनि नष्ट भयो। हामीले जति त्यो फिल्ममा हेरेका कथा कहानी हुन्छ त्यो चाहिँ झुटा साबित हुन्छ। त्यस्तै नेपालमा के हुन्छ भन्दा प्रत्येक 5 वर्षमा फिल्मको सुटिङ हुन्छ, हेर्नुहोस्, सुटिङको बेलामा हामी झुकिन्छौँ अनि त्यहाँबाट 5 वर्षभरि हामी फिल्म हेर्दा हेर्दै हाम्रो समय नष्ट हुन्छ। सत्ताभित्र भएको जो अहिलेको नेपालको संसद भवनभित्र भएको जुन गतिविधि छ, जुन घटना छ, यो सबै कुरा भनेको चाहिँ केवल मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निमित्त सुरुवात गरेको उनीहरूको अनेक किसिमको तिगडम मात्रै हो, यो षड्यन्त्र मात्रै हो। त्यो किन षड्यन्त्र हो भन्दा एमएनओ हिजो उनीहरूको निमित्त ठुलो काउसो थिएन। जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले एमएनओको विषयमा, नेपालको मूलवासी मङ्गोलहरूको विषयमा, यसको अधिकार सम्पन्न बनाउने विषयमा महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो आवाज उठाउँदा, त्यो कुरालाई अगाडि सार्दा उनीहरूले चान्चुने सामान्य सोचेर गोपाल गुरुङ एक्लैलाई त ठेल्न सकिन्छ भनेर कहिले जेलमा कोच्ने, कहिले जेलभित्रै मार्ने षड्यन्त्र गर्ने अनेक किसिमको षड्यन्त्रहरू गरेका थिए नि त। र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ फेरि के कुरा चाहिँ थाहा थियो त भन्दा यो चाहिँ चान्चुने राजनैतिक लडाइँ होइन। यो लडाइँ लड्नुभन्दा पहिला नै मैले के गर्नुपर्छ भन्दा छेउछाउ आफ्नो जगलाई चाहिँ बलियो बनाउनुपर्छ। उदाहरणको निमित्त हामी हस्पिटल गयौँ बिमारी भएर भने हस्पिटलमा पुग्ने बित्तिकै डक्टरले के गर्छ, तपाईँलाई ज्वरो आयो भन्ने बित्तिकै ज्वरोको औषधि दिँदैन, टाउको दुख्यो भन्ने बित्तिकै टाउको दुखेको औषधि दिँदैन। हस्पिटलमा पुगेपछि डक्टरले के गर्छ, पहिला तपाईँको सुगर चेक गर्छ, प्रेसर चेक गर्छ, सबै कुरा चेक जाँच गरिसके पछाडि मात्रै तपाईँलाई लागेको रोगको औषधि उपचार चाहिँ उसले सुरु गर्छ। किनकि हस्पिटलको डक्टर चाहिँ त्यति धेरै चाहिँ बेवकुफ हुँदैन नि त, ऊ त बौद्धिक हुन्छ कि बिमारीको उपचार सुरुवात गर्नुभन्दा अगाडि उसलाई कुन कुन रोगले समातेको छ भन्ने कुरा हेर्छ। हेर्नुहोस्, हाम्रो गाउँघरमा पहिला धामी झाँक्री बस्ने बेलामा धामी झाँक्री पनि सुरुमा एकैचोटि चाहिँ ढ्याङ्ग्रो बोकेर चाहिँ धामी बस्दैन। उसले पहिला त्यहाँ धामी बस्नुभन्दा पहिला उसले गर्ने सबै प्रक्रिया पुरा गरिसकेर मात्रै अनि बल्ल ऊ चाहिँ धामी बस्न थाल्छ। त्यस्तै महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाललाई लागेको समस्या र रोग पत्ता लगाइसक्नु भए पछाडि उहाँले सबैभन्दा पहिलो कदम कसरी उठाउनु भयो त भन्दा पत्रकारिताको माध्यमबाट कदम उठाउन थाल्नुभयो। कि उहाँलाई के राम्रोसँग थाहा थियो भन्दा मैले 81 यो कुरा राजनैतिक रूपमा लिएर गएँ भने मेरो सर्कल पनि राम्रो छैन, बनेको छैन, पहिला त त्यो खालको संयन्त्र तयार गर्नु पर्यो। यस कारणले त्यो कुरालाई बुझेर महामानव डाक्टर गोपाल गुरुङज्यूले पहिला पत्रकारिता मार्फत आफ्नो कलम चलाउँदै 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 सन् 1971बाट झन्डै झन्डै 1989को पेरिफेरीसम्म, 1985सम्म त स्पष्ट रूपमा लेख्नु नै भएको थियो। सन् 1971बाट न्यू लाइट पत्रिका सञ्चालन गर्दै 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 त्यो पत्रिकामा नेपाललाई लागेको रोग र समस्याको विषयमा बताउँदै विश्वभरि भएका पत्रकारहरूसँग, नेपालभरि भएका पत्रकारहरूसँग विभिन्न किसिमको चाहिँ सम्बन्धहरू स्थापित गर्दै पत्रकारको माध्यमबाट राष्ट्र अन्तर्राष्ट्रमा एउटा सम्बन्ध विस्तार गरिसकेर नेपाललाई लागेको रोग चाहिँ यो किसिमको छ भनेर विश्व जगतलाई त्यो कुरा चाहिँ पहिला चिरफार गरेर संसारलाई बताउने काम गर्नुभयो। कि अब नेपालमा महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो लडाइँको निमित्त आफूलाई समाहित गरेर त्यो लडाइँ उठाउने अभियानमा लाग्नुभयो भने पनि गोपाल गुरुङलाई नेपालभित्रका मान्छेले सहयोग नगरे पनि अन्तर्राष्ट्रिय जगतको मान्छेले गोपाल गुरुङ पहिला पत्रकार हुनुहुन्थ्यो, पत्रकारिता गर्ने क्रममा उहाँले अध्ययन गरेर निष्कर्ष निकाल्नु भएको छ नेपाली समाजको समस्या र त्यो समस्या समाधानको निमित्त उहाँले थाल्नु भएको अभियान रोक्नको निमित्त नस्लवादी शासकहरूले षड्यन्त्र गरेको रहेछ भनेर विश्वको एउटा समर्थन जुटाउन पनि सहज होस् भन्ने हेतुले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले पत्रकारिता मार्फत कदम चलाउँदै चलाउँदै ल्याउनु भयो। अन्ततगत सन् 1985मा उहाँले पत्रिका मार्फत सञ्चालन गरेर ल्याउनु भएको पत्रिकामा उहाँले जगजाहेर गर्नुभएको कुरालाई सङ्ग्रहित गरेर त्यसलाई एक ठाउँमा ल्याएर चाहिँ नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक पुस्तक मार्फत चाहिँ नेपालको सारा नागरिकहरूको आँखा उघार्ने कोसिस गरिसक्नु भए पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूमाथि श्रृङ्खलाबद्ध रूपमा त्यस पछाडि चाहिँ आक्रमण भएको हामी देख्छौँ। त्यसपछि उनीहरूले के गरे भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जेलभित्र हाल्ने कोसिस गरे, 3 वर्षको निमित्त जेल पठाए। महामानव डाक्टर गोपाल गुरुङज्यू जेलभित्रै पर्नु भए पछाडि उहाँ रोकिनु भएन, यो सङ्गठन खोलेर आइदिनु भयो। फेरि त्यहाँबाट आइसक्नु भए पछाडि एमएनओलाई निर्वाचन आयोगले दर्ता दिएन, 18 वर्षसम्म लड्नुभयो, 18 वर्षसम्म लडेपछि दर्ता पाउनुभयो। दर्ता पाइसके पछाडि 2064 सालपछिको फेरिस्तलाई हेर्ने हो भने पनि फेरि त्यहीँभित्र पनि षड्यन्त्र गरेर एमएनओलाई निर्वाचनमा चुनावै जित्न नसक्ने हिसाबले चाहिँ त्यो विभिन्न किसिमको षड्यन्त्रहरू गर्दै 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 ल्याइसके पछाडि अहिलेको घटना तपाईँ हामीले हिजो अस्तिको घटना हेऱ्यौँ भने गत असार 17 गतेको नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसको भद्र सहमति 7वटा बुँदामा गरेको सहमतिको एउटा बुँदामा उनीहरूले के लेखिदिए भन्दाखेरि उसले त्यहाँनिर चाहिँ अब नेपालको संविधान संशोधन गर्ने, संशोधन कुन विषयलाई चाहिँ टेकेर गर्ने त भन्दा समानुपातिक सिद्धान्तको आधारमा त्यो समानुपातिक तर्फबाट निर्वाचित गरेर लिएर आउने त्यो कोटालाई खारेज गर्ने, प्रदेशको विचार, प्रदेश र प्रान्तीय सभाको विषयमा चाहिँ पुनर्विचार गर्ने भनेर संविधान संशोधनको निमित्त एउटा बुँदा उनीहरूले त्यहाँनिर हालेको छ। यो अहिलेको गठबन्धन मात्रै होइन, योभन्दा पहिलाको गठबन्धन र नेपालको अहिलेको संसदमा प्रतिनिधित्व गर्ने ती सबै राजनैतिक दलहरूलाई यिनीहरू आफ्नै मस्तिष्कमा त चलेको छँदै छैनन्। हेर्नुहोस्, उनीहरूलाई खेलाउने अर्कै कोही मान्छे छ। मैले अघि भनिहालेँ, फिल्ममा यिनीहरू त कस्तो हो भने फिल्ममा खेल्ने दयाहाङ राई, मिरुना मगरहरू जस्तै मात्रै हो। हेर्नुहोस्, दयाहाङ राईलाई मन लागेको बेलामा हाँस्न पाइँदैन, मन लागेको बेलामा रुन पाइँदैन, किनकि त्यो त फिल्मको जुन निर्देशक हुन्छ नि, निर्देशकले रो भनेको बेलामा रुनु पर्यो, हाँस भनेको बेलामा हाँस्नु पर्यो, कमेडी गर भनेको बेलामा कमेडी गर्नु पर्यो, नबोल भनेको बेलामा बोल्नु भएन। मिरुना मगरसँग जति बेला उसले संवाद गर्छ नि, त्यो संवाद गर्ने बेलामा अलिकति उच्छृङ्खल गफ गर भनेर त उसले गरेको होइन नि, त्यो त उसको निर्देशकले गर भनेपछि गर्नुपर्छ, ए नगर अब भनेपछि गर्नुहुन्न। हो, अहिलेको नेपालको संसदको मान्छेहरूलाई नि भन्ने, अराउने र यिनीहरूलाई निर्देशन दिने मान्छे त अर्कै मान्छेहरू छन्, अरू मान्छेहरूबाट निर्देशित भएर काम गरिराखेको छ। तर हामीले बुझ्नुपर्ने चाहिँ के हो भने कसले निर्देशन गरिराखेको छ भन्दा जसले नेपालमा लोकतन्त्र चाहँदैन, जसले नेपालमा धर्मनिरपेक्ष चाहँदैन, जसले नेपालमा प्रान्तीयता चाहँदैन, यिनीहरूले फेरि यो किन चाहँदैनन् त भन्दाखेरि हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले बताइराख्नु भएको छ कि झन्डै 450-500 वर्षदेखि शासन सत्तामा बसेर अनमत्त भएका मान्छेहरूलाई शासन सत्ताको स्वाद कस्तो हुन्छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ। फेरि विश्वभरिको नियम हामीले हेऱ्यौँ भने दास मान्छेहरू शासक बन्नको निमित्त सङ्घर्ष गर्छ नै गर्छ, तर शासक भइसकेको मान्छेहरू दास बन्न ऊ कहिले पनि तयार हुँदै हुँदैन। ऊ जहिले पनि शासक भएर बस्न खोज्छ, शासक भएर रहन खोज्छ। फेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यता हामीलाई के कुरा सिकाइदिनु भयो त भन्दाखेरि नारा लगाएर नै हामीलाई चाहिँ शासित होइन शासक बन भन्ने नारा लगाइदिइसक्नु भएपछि हामी के को निमित्त तयार हुँदैछौँ भन्दा अब शासित भएर बाँच्नको निमित्त होइन, आफ्नो मुलुक आफै हाँक्नको निमित्त तयार हुने हिसाबले लागिसकेको देखे पछाडि चाहिँ उनीहरू अहिलेको षड्यन्त्र चाहिँ के हो भन्दाखेरि कसै गरी भए पनि यो मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अगाडि बढ्न दिनै हुँदैन। यसले चाहिँ 80% जनता जो 450 देखि झन्डै 500 वर्षदेखिबाट आज दास मानसिकताको छापमा परेर दास दासी भएर कमारा भएर गोठाला खेताला भएर बाँचेका मान्छेहरू शासन सत्तामा पुगे भने हामी 450-500 वर्षदेखि शासन सत्तामा बसेको हामी शासकहरूको अभिगत के होला भन्ने कुरा बुझेका मान्छेहरूले चाहिँ एमएनओलाई उठ्न नदिने कोसिस चाहिँ अथवा त्यो खालको षड्यन्त्र यिनीहरूले गरिराखेको देखिन्छ। यस कारणले गर्दाखेरि अहिले उनीहरूले चाहिँ के उठायो भन्दा उदाहरणको निमित्त तपाईँहरूको अहिले यही कोशी प्रान्तीय सभाको हामी उदाहरण लिगौँ। गत 79 सालमा सम्पन्न भएको प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा हाम्रो मत परिणामलाई हेरौँ त प्रतिनिधि सभातर्फ झन्डै हामीले 49,000 भोट पायौँ। प्रान्तीय सभातर्फ सातैवटा प्रान्तीय सभाहरूबाट गरेर हामीले 64,000 भन्दा बढी भोट पाएका छौँ एमएनओको चुनाव चिन्ह कुखुराको भालेले। त्यो मध्ये पनि कोशी प्रान्तीय सभामा झन्डै 25,000 प्लस मत हामीले पाएका छौँ चुनाव चिन्ह कुखुराको भालेमा। त्यो 25,000मा करिब करिब हामीले अर्को चाहिँ 1,500 भोट हामीले थप्न सकेको थियो भने एमएनओको तर्फबाट एकजना प्रतिनिधि बनेर प्रदेश संसद भवनमा सांसद बनेर पुगेको हुन्थ्यो। यदि एकजना मात्रै पनि प्रदेश संसद भवनमा सांसद बनेर पुग्यो भने अहिले त हामीले गरेको ठुल्ठुला कार्यक्रम पनि उसले देखाउँदैन। हामीले राज्यको निमित्त राष्ट्रको निमित्त कति महत्त्वपूर्ण कुरा बोल्छौँ त्यो विषय पनि यिनीहरूले देखाउँदैन। सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले देशवासीको नाममा समग्र राष्ट्रको हितमा उहाँले कति बहुमूल्य कुराहरू बोल्नुहुन्छ त्यो कुरा देखाउँदैन। किन देखाउँदैन त भन्दा उसले त्यो देखायो भने त भोलि खैरा छैन। फेरि हामी निर्वाचनको बेलामा हाम्रो सङ्गठनको घोषणापत्र बाँड्दै जाने बेलामा दुई चारजना बाहुन क्षेत्रीले घोषणापत्र पढेर उनीहरूले त्यति बेला भनेको थियो, राजनैतिक दलको घोषणापत्र त तपाईँहरूको जस्तो पो हुनुपर्छ त, अन्य राजनैतिक दलको घोषणापत्रमा त केही पनि छैन। देश कसरी बनाउने, देशको व्यवस्था कसरी सञ्चालन गरेर लिएर जाने भन्ने कुरा तपाईँहरूको घोषणापत्रमा चाहिँ स्पष्ट रूपमा त्यो खाका रहेछ। यदि नेपाली जनतामा चेतना हुन्थ्यो भने तपाईँहरूलाई निर्वाचनमा निर्वाचित गर्थ्यो हेर्नुहोस्, तर तपाईँहरूकै मान्छे चेतनशील छैन हेर्नुहोस्, तपाईँहरूकै मान्छे गोठाला खेताला भएर हिँडिराखेको छ। यस कारणले तपाईँहरू निर्वाचित हुन गाह्रो भए तापनि तपाईँहरूको स्पष्ट राजनैतिक भिजन र एजेन्डा रहेछ भनेर बाहुन छेत्रीले नि भन्थ्यो। यस कारणले यो हाम्रो कुरा स्पष्ट रूपमा जनताको बिचमा गयो भने त जनताले हामीलाई निर्वाचित गर्ने कुरा आयो। त्यसपछि उसले के गर्नु पर्यो भन्दा उसको गलत कुराहरूलाई, उसको भ्रमित कुराहरूलाई हाइलाइट गर्नको निमित्त वास्तविक कुरालाई त छायामा राख्नु पर्यो। त्यस कारणले हाम्रो कुरा उनीहरूले हाइलाइट गरिदिँदैनन्। हामीले कति ठुल्ठुला कार्यक्रम गऱ्यौँ नि त। अस्ति गत मङ्सिर महिनामा मोरङको लेटाङमा हामीले गरेको सङ्गठनको छैटौँ राष्ट्रिय महाधिवेशन सामान्य महाधिवेशन हो र त्यो चान्चुने मान्छेको उपस्थितिमा भएको महाधिवेशन हो त्यो होइन नि त, होइन र?
तर हाम्रो कुराहरू कसैले पनि देखाइदिएनन्। अनि हामीलाई के लाग्छ भन्दा गाउँघरमा बस्ने हाम्रो मान्छेलाई चाहिँ तिमीहरूको त टेलिभिजनमा पनि देखाउँदैन, रेडियोमा पनि देखाउँदैन, यो कहिले हुन्छ तिमीहरूको, यो थाहा छैन, यो नेपालको मान्छेले बुझेकै छैन भन्छ। त्यसो होइन रहेछ। फेरि त्यो किन होइन रहेछ भन्दाखेरि हामीले त्यत्रो ठुलो कार्यक्रम गरेर बोलेको कुरा उनीहरूले देखाउँदैन। अनि एक ठाउँमा अस्ति के भनिदियो, खोटाङमा अस्ति उच्छृङ्खल मान्छेहरूको करिब करिब 10-12 जनाको उच्छृङ्खल मान्छेहरूको भिडले त्यहाँनिर गोरु काटेर भोज लगाएर खाइदियो। 10-12 जना मान्छे जो हामीसँग सम्बन्धित छैन, हामीले चिनेको पनि छैन, तिनीहरूले पनि हामीलाई चिनेको छैन। त्यो उच्छृङ्खल मान्छेले गोरु काटेर खाएको ठाउँमा फेरि के भनेर लेखिदियो, नेपालको सबै सञ्चार माध्यमले मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताले गोरु काटेर खायो भनेर लेखिदियो। भनेपछि मंगोल नेसनल अर्गनाइजेसन थाहा नभएको मान्छे त होइन रहेछ नि त, थाहा नभएको त होइन रहेछ नि त नेपालको सञ्चार माध्यमहरूलाई। थाहा भई भई पनि उसले के गरिराखेको छ भन्दा एमएनओको नेता कार्यकर्ताहरूले गरेको इमान्दारी कुरा चाहिँ उसले देखाउँदैन। एमएनओले जति बेलाबाट उनीहरूको क्यामेरा हामीतिर फर्केर बसिराखेको छ, हेर्नुहोस् यति बेला उनीहरूको नजर हामीतिर फर्केको छ, उसले कति बेला क्यामेराको बटन थिचेर, रेकर्ड बटन थिचेर उसले हाम्रो कुरा समाजलाई, देशलाई देखाउँछ भन्दा जति बेला हामीले काम बिगार्न थाल्छौँ, जति बेला हामीले अनुशासनहीन काम गर्न थाल्छौँ, जति बेला हामीले बाटो बिराएर हिँड्न थाल्छौँ, त्यसपछि मात्रै उसले त्यो कुरा चाहिँ संसारलाई देखाउने उनीहरूको चाहिँ षड्यन्त्र छ नेपालको सबै मिडियाहरूको। उदाहरणको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूको निधनको बेलाको कुरा गरौँ त। महामानव डाक्टर गोपाल गुरुङज्यू बिमारी परेर राजधानी काठमाडौँको ललितपुरको हस्पिटलमा झन्डै 1-1.5 महिना हस्पिटलको बेडमा उहाँ चाहिँ मृत्युसँग लडिराख्नु भएको थियो। त्यति बेला नेपालको कुनै पनि मिडियाहरू, जुन मिडिया नेपालमा लोकतन्त्र आएको कारणले गर्दा सञ्चालनमा आएको छ, त्यो कुनै पनि मिडियाले गोपाल गुरुङलाई सोध खोज खबर के पनि गरेन कुनै पनि मिडियाहरूले। गोपाल गुरुङ बितेको कुरा फेरि हामीले कहीँबाट पनि लेखेका थिएनौँ। गोपाल गुरुङ बितेको कुरा अघि पत्ता लगाइसकेको छ। यसले के बुझ्छौँ भन्दा त्यो हस्पिटलसँग चाहिँ सायद उनीहरूको सम्पर्क हुन सक्थ्यो। गोपाल गुरुङको बितेको कुरा अघि थाहा पाइसके पछाडि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट ज्यूलाई त्यति बेला फोन गरेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूको निधन भएछ, अब उहाँको दाह संस्कार तपाईँहरूले कसरी गर्नुहुन्छ भनेर सोधी खोजी सुरु भयो त्यति बेला। किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले स्पष्ट रूपमा लेखेर जानुभएको थियो, म चाहिँ धर्मनिरपेक्षवादी नेता भएको कारणले गर्दा म चाहिँ धर्मनिरपेक्षवादी शैलीबाट नै मेरो सबै कुराहरू होस् भन्ने म चाहन्छु। म कुनै पनि एउटा धर्मसँग सम्बन्धित भएर कर्मकाण्डी हुन चाहन्न। म जुन लुगाफाटामा जसरी मरेको हुन्छु त्यसै गरी त्यसलाई बाकसमा राखेर गाडिदिनु भनेर डाक्टर गोपाल गुरुङज्यूले लेखेर जानुभएको थियो। त्यहाँबाट नेपालको शासकहरूलाई, मिडियाहरूलाई के थाहा थियो भन्दा गोपाल गुरुङ चाहिँ आफ्नो कुराहरूमा सैद्धान्तिक रूपमा अडान लिन सक्ने मान्छे हो, गोपाल गुरुङभन्दा पछाडिको चाहिँ के रहेछ भनेर उनीहरूले त्यति बेला नजर गाडेको थियो। सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले पनि जवाफ के फर्काइदिनु भयो भन्दा डाक्टर गोपाल गुरुङज्यू उहाँ स्वयं जीवनभर धर्मनिरपेक्षवादी व्यक्ति भएर बाँच्नुभयो, सबै कुरा धर्मनिरपेक्षवादी शैलीबाट हुनुपर्छ भनेर लेखेर छोडेर जानुभएको छ। यस कारणले उहाँको निधन भइसके पछाडि उहाँको अन्तिम दाह संस्कार पनि हामी धर्मनिरपेक्षवादी शैलीबाट गर्छौँ भन्ने जवाब फर्काइसके पछाडि फेरि ती मिडियाहरू पनि गोपाल गुरुङको अन्तिम दाह संस्कार कसरी भयो भनेर देखाउनको निमित्त उनीहरू पनि आइपुगेनन्। भनेको हामीले बोलेको कुरा इमान्दारपूर्वक गरेको कारणले गर्दा उनीहरूले देखाएनन्। र हामीले अहिले जति पनि कुराहरू बोलिराखेका छौँ, जति पनि कुरा हामीले भनिराखेका छौँ, यो हामीले बोलेको कुरा भनेको कुरा भनेको नेपालको बहुसङ्ख्यक नागरिक, नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ सबै हिसाबले सम्पन्न बनाउने भएको कारणले गर्दाखेरि हाम्रो कुरालाई चाहिँ उनीहरूले हाइलाइट गर्न मान्दैनन्। अब भोलि हामी निर्वाचित भएर संसदमा पुगिसके पछाडि त संसद भवनबाट बोलेको कुरा उसले देखाउँदैन भनेर सुख पाउँदैन। त्यो त संसदको रेकर्डमा पनि रेकर्ड गरेर राख्नुपर्छ इतिहास बनाएर। र हामीले त्यहाँ बोलेको कुरा पनि उसले देशभित्रको नागरिकलाई मात्रै होइन संसारभर उसले देखाउनु पर्ने हुन्छ। उसले हिसाब किताब गरेर के निकालिसक्यो भन्दा 79 सालको मङ्सिरमा सम्पन्न भएको निर्वाचनबाट एमएनओले प्राप्त गरेको जो मत थियो, हामीले प्राप्त गरेको यो कोशी प्रान्तीय सभामा 25,000 प्लस मत हामीले जो प्राप्त गरेका छौँ, त्यो मतलाई उसले कसरी हिसाब गरेको छ भन्दा 5 वर्षको अन्तरालमा एमएनओको अहिलेको यही स्कुलिङको आधारमा, एमएनओको अहिलेको यही रफ्तारको आधारमा 25,000 प्राप्त गरेको मत 5 वर्षमा 5 गुणाको दरले विकास गरेर गयो भने पनि झन्डै 1,25,000 भोट एमएनओले कोशी प्रदेशमै ल्याउँछ। 1,25,000 भोट ल्याउँदा त घटीमा पनि समानुपातिकपट्टिबाट झन्डै झन्डै 4 जना सांसद त एमएनओबाट कोशी प्रदेशमा जान्छ समानुपातिक तर्फबाट नै।
अनि एमएनओको 4 जना सांसद कोशी प्रान्तीय सभामा भयो भने त ती चारैजना मान्छेले गोपाल गुरुङको विचार लोकतन्त्रको पक्षमा, धर्मनिरपेक्षको पक्षमा, प्रान्तीयताको पक्षमा त संसदबाट नै आवाज उठाउन थाले भने चाहिँ जनताले यो कुरा बुझ्छ। यस कारणले गर्दाखेरि यिनीहरूलाई त्यो ठाउँमा पुग्न नदिनको निमित्त के गर्ने त भन्दा प्रान्तीय संरचना घाँडो भयो भनेर प्रदेश संरचना हटाउनको निमित्त एउटा प्रस्ताव लिएर जाने संविधान संशोधनको निमित्त। अनि अर्को चाहिँ प्रतिनिधि सभातर्फ फर्केर हेरौँ फेरि। अब हामी प्रतिनिधि सभामा यसपालि हामीले 79को निर्वाचनमा झन्डै 49,000 भोट हामीले प्राप्त गऱ्यौँ। उसले त्यसलाई पनि हिसाब गरेको छ। 49,000 भोट जो एमएनओले प्राप्त गरेको छ, अबको 5 वर्षमा त्यो भोटलाई एमएनओले 10 गुणाको दरले, किनकि हामीले हिसाब गरेर हेरौँ, हामीले अघिल्लो निर्वाचनमा 74को निर्वाचनमा कति प्राप्त गरेका थियौँ, त्योभन्दा पछाडि हामीले कुन रफ्तारमा विस्तार गऱ्यौँ, त्यो हिसाबले उसले त्यसलाई पनि हिसाब किताब गरेर निकालेर हेर्दाखेरि उसले घटीमा नै 5 लाख भोट एमएनओले ल्यायो भने समानुपातिक तर्फबाट झन्डै 6 जना सांसद चाहिँ अब अर्को निर्वाचनमा जान्छ प्रतिनिधि सभामा। अनि 6 जना सांसद प्रतिनिधि सभामा पुग्यो भने उसले गोपाल गुरुङको विचार, गोपाल गुरुङको आवाज, लोकतन्त्रको पक्षमा, धर्मनिरपेक्षमाथि भइराखेको जुन किसिमको षड्यन्त्र छ, प्रान्तीयतामाथि भइराखेको जुन किसिमको षड्यन्त्र छ, यो विषयमा चाहिँ संसद भवनबाट नै बोल्यो भने चाहिँ देशवासी नागरिकहरूले सुन्न सक्छन्, उनीहरूले बुझ्न थाल्छन्। बुझे भने चाहिँ हाम्रो निमित्त त्यो चाहिँ दुर्दिन सुरुवात हुन्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि अहिलेको शासकहरूले हाम्रै कुराहरूलाई अल्झ्याउनको निमित्त, एमएनओलाई अगाडि बढ्न नदिनको निमित्त त्यो किसिमको चाहिँ षड्यन्त्रहरू गरिराखेको चाहिँ हामीले देख्न सक्छौँ। यस कारणले गर्दाखेरि हामीले हरेक घटना परिघटनालाई चाहिँ हामीले कसरी रिलेट गरेर हेर्नु पर्यो भन्दाखेरि यो चाहिँ जे घटना ल्याए पनि, जस्तो परिस्थिति बनाएर ल्याए पनि त्यो चाहिँ एमएनओलाई रोक्नकै निमित्त त्यो पहिचानको कुरा उठाएर ल्याए तापनि, त्यो विभिन्न चाहिँ धार्मिक कुरा उठाएर लिएर आए तापनि, अहिले अब समाजमा के खालको तयार गरिसकेका छ भन्दाखेरि एमएनओलाई रोक्नकै निमित्त हाम्रै अनुहारको मान्छेलाई कसैलाई सामाजिक अभियन्ताको रूपमा, कसैलाई धर्मको चाहिँ विभिन्न चाहिँ त्यो चाहिँ विज्ञताको रूपमा, कसैलाई राजनीतिक कर्मीको रूपमा, कसैलाई पहिचानको मुद्दा दिएर त्यो चाहिँ एमएनओलाई नै रोक्नको निमित्त त्यो खालको चाहिँ क्यारेक्टर, त्यो प्लान्टेड क्यारेक्टरहरू, एउटा खालको चाहिँ पात्रहरू तयार गरेर चाहिँ हाम्रो समाजमा छर्ने काम चाहिँ गरिराखेको छ। अनि हामीले सुन्दा हामीलाई के लाग्छ भन्दाखेरि उसले पनि बोलेको त ठिकै हो। अब उदाहरणको निमित्त हामी एक दुईजना विभिन्न चाहिँ क्षेत्रमा हिँडेको मान्छेहरूको हेरौँ, जसले बाहुन छेत्रीको विरोध गर्छ, जसले हिन्दूवादको विरोध गर्छ, ती मान्छेहरूलाई नेपालको अरू मिडियाहरूले बेसरी हाइलाइट गरिराखेको देख्छौँ नि हामीले। अनि उनीहरूलाई किन हाइलाइट गरिराखेको छ? हामीले विरोध गर्दा हामीलाई दबाउन खोज्छ, हामीलाई दमन गर्न खोज्छ, हाम्रो कुरा हाइलाइट गर्दैनन्। तर उनीहरूले बोल्दा त्यो कुरालाई किन हाइलाइट गरिराखेका छन् त भन्दा त्यो चाहिँ उनीहरूको रिमोट कन्ट्रोलमा, उनीहरूको मातहतमा, उनीहरूको नीति निर्देशनमा, उनीहरूको सरसल्लाहमा, उनीहरूको निर्देशनमा चलिराखेको कारणले गर्दाखेरि त्यस्तो मान्छेहरू तयार गरेर एमएनओलाई रोक्नको निमित्त एक किसिमको षड्यन्त्र चाहिँ भइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि हामीले अबको अहिलेको यो समयमा उभिँदै गर्ने क्रममा हामीले के कुरा चाहिँ भुल्नु हुँदैन भने हामी एमएनओको नेता कार्यकर्ता भइसके पछाडि हामीले हाम्रो अनुशासन भुल्नु भएन, हामीले हाम्रो इमान्दारिताको पथ भुल्नु भएन र हामीले यो अभियानलाई निरन्तर रूपमा अगाडि लिएर जान चाहिँ जरुरी छ। त्यति गर्न सकियो भनेदेखि चाहिँ एमएनओ अझै मजबुत भएर, अझै बलियो भएर महामानव डाक्टर गोपाल गुरुङजीको यो सिद्धान्त, दर्शन, विचारहरूलाई हामीले बिस्तारै बिस्तारै यसलाई चाहिँ कार्यान्वयनको चरणमा लिएर जान सकिराखेका छौँ। र हामीलाई अल्मल्याउनको निमित्त, किनकि उनीहरूले के हेरेको छ भन्दा हामीले हाम्रो सङ्गठनले विशेष गरी राष्ट्रिय महाधिवेशन हुँदाखेरि राष्ट्रिय महाधिवेशनको बेलामा हामीले उद्घोष गर्छौँ, अबको 5 वर्षभित्र हामी यो यो कुरा चाहिँ हामी पुरा गर्छौँ भनेर हामीले उद्घोष गरेको कुरा चाहिँ हाम्रो विपक्षीहरूले त्यसलाई खिचेर राखेको हुन्छ। अनि हामीले बोलेको कुरा पुरा नगर्ने बित्तिकै हाम्रै कार्यकर्तालाई उस्काएर उसले के गर्छ भन्दा यी हिजो चाहिँ एमएनओले यो कुरा गर्छु भनेको थियो, यो गर्न सकेन, अब कहाँ हुन्छ यो पाराले भनेर देखाउँछ। जस्तै उदाहरणको निमित्त हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा यदि 2047 सालमा जारी भएको जुन संविधान छ, यो संविधान चाहिँ त्रिपक्षीय सम्झौता पत्र हो, जनताको भावना समेटेर आएको संविधान होइन। यसले चाहिँ कङ्ग्रेसमा रहेको बाहुन छेत्री, कम्युनिस्टमा रहेको बाहुन छेत्री र दरबारिया बाहुन छेत्रीको भावनालाई समेटेको छ, उनीहरूलाई संरक्षण गरेको छ, नेपालको बृहत नेपाली नागरिकहरूलाई अपमानित गरेर ल्याएको संविधान छ। यो संविधान चाहिँ नजलेसम्म, यो संविधान नच्यातिएसम्म चाहिँ देशवासी नागरिकहरूले लोकतान्त्रिक संविधानको आशा अपेक्षा राख्न सक्दैनन्, त्यो आवश्यकता पनि बुझ्दैनन्। यस कारणले यो च्यातिनुपर्छ। च्यातिएन भने सन् 2000 भित्र चाहिँ म हतियार उठाउँछु भनेर डाक्टर गोपाल गुरुङज्यूले पहिला बोल्नुभएको थियो। तर त्यो चाहिँ 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिनमा चाहिँ त्यो संविधान च्यातिसके पछाडि त्यो संविधान नेपालको दुई ठाउँ, विशेष गरी रूपन्देही जिल्ला र दोलखा जिल्लाको चरीकोटमा त्यो संविधान जलिसके पछाडि र त्यो संविधान अब काम लाग्दैन रहेछ भन्ने खालको कुरा चाहिँ नेपाली समाजहरूले बुझ्न हतियार उठाउने कुरालाई चाहिँ रोकिदिनु भयो। तर त्यही कुरालाई उठाएर सङ्गठनको त्यति बेलाको तत्कालीन कार्यकर्ताहरूलाई फेरि विपक्षीहरूले अथवा एमएनओको शत्रुहरूले उचालेर चाहिँ गोपाल गुरुङले चाहिँ हतियार उठाउँछ भनेको थियो, अहिले उठाएन, यस कारणले गोपाल गुरुङ फेल भयो, अब काम छैन भनेर लगाइदिएको जुन एउटा खालको जोसपोल थियो, त्यसैको आधारमा केही कार्यकर्ताहरू बाहिर निस्केर चाहिँ गोपाल गुरुङले हिम्मत गर्न सकेन, अब हामी हतियार उठाउँछौँ भनेर बाहिर गएर अर्कै राजनीतिक दल खोलेर गएको इतिहास त हामीले भेट्न सक्छौँ नि त, होइन र? यस कारणले गर्दाखेरि यसले चाहिँ तपाईँ हामीले के बुझ्नु पर्यो भन्दा एमएनओ माथि उनीहरूले चाहिँ अहिले निगरानी राखिराखेको छ। हाम्रो सम्पन्न भएको छैटौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट पारित गरेर ल्याएको जो नीति तथा कार्यक्रमहरू छ, अब त्यसलाई पालना गर्ने कुरामा, त्यसलाई चाहिँ कार्यान्वयनको चरणमा लिएर जाने कुरामा जो सङ्गठनले दिएको निर्देशन छ, यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ भने चाहिँ फेरि षड्यन्त्र हुन्छ। हिजो पाँचौँ राष्ट्रिय महाधिवेशनमा नि भएको घटना त्यही हो। पाँचौँ राष्ट्रिय महाधिवेशन हामीले जो झापामा चाहिँ हामीले मंगोल रिसर्च सेन्टर भवन बनाउने भनेका थियौँ, त्यो बन्न नदिनको निमित्त सङ्गठनभित्रकै व्यक्तिहरूलाई परिचालन गर्ने काम गरे। अन्तिममा गएर उनीहरूलाई नै सङ्गठनभित्र विद्रोह गरेर सङ्गठन खत्तम गराउनको निमित्त त्यो खालको षड्यन्त्र गर्ने काम गरे। यस कारणले हामीले के कुरा चाहिँ बुझ्न जरुरी छ भन्दा सङ्गठनले पास गरेको नीति तथा कार्यक्रम चाहिँ हामीले इमान्दारीपूर्वक पालना गर्दै जानुपर्छ। हामीले छैटौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट पास गरेर ल्याएको जो कामहरू थियो, त्यो काममध्येको हामीले झन्डै झन्डै दुईवटा काम त अस्ति भर्खरै हामीले सम्पन्न गऱ्यौँ। एउटा देशभर चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको अब मूर्तिहरू खडा गर्दै जाने भन्ने थियो। हामीले त्यो कमसेकम पनि अहिले प्रान्तीय सभा मातहतमा रहेर सातैवटा प्रान्तीय सभामा त्यसलाई चाहिँ हामीले स्थापना गर्न सफल भयौँ। त्यस सँगसँगै यो रिपब्लिकन डे चाहिँ हाम्रो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आफ्नो जीवन समर्पणले स्थापित गरेको भएको कारणले गर्दा, यो लोकतन्त्रमाथि खेलवाड भइरहेको भएको कारणले गर्दा यसलाई संरक्षण गर्नको निमित्त एमएनओ आफै अब अगाडि सरेर चाहिँ रिपब्लिकन डेलाई चाहिँ भव्य रूपमा मनाएर यो लोकतन्त्र स्थापनाको निमित्त एमएनओले गरेको र एमएनओको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको सङ्घर्षको विषयमा चर्चा परिचर्चा गर्ने हिसाबले यसलाई चाहिँ हामीले अबको प्रत्येक वर्षको रिपब्लिकन डेलाई चाहिँ नियमित कार्यक्रमको रूपमा समावेश गरेर लिएर जानुपर्छ भनेर हामीले पास गरेका थियौँ। त्यो पनि हामीले काम गर्दै लिएर आयौँ। यो सबै कुरा पुरा गर्दै गर्दै हामीले जुन कुरा बोलेका थियौँ त्यही काम पुरा गर्न थालेको देखेको कारणले गर्दाखेरि चाहिँ अहिले उनीहरूले के गर्न थाले भन्दा कहिले एमएनओलाई नामै परिवर्तन गराउने खेलको चाहिँ एउटा खालको षड्यन्त्र लिएर आउने, कहिले एमएनओलाई चाहिँ जरैदेखि नामो निशान नरहने गरेर खतम बनाउने, कहिले एमएनओबाट नेता कार्यकर्ता सबै सकिए भन्ने सन्देश चाहिँ देशभरि प्रवाह गर्न खोज्ने, त्यो किसिमको षड्यन्त्र चाहिँ दिन प्रतिदिन उनीहरूबाट चुलिँदै गइराखेको छ, गर्दै गइराखेको छ। यो कुरालाई तपाईँ हामीले बुझेर अहिले पनि एमएनओलाई खतम गर्नको निमित्त, यसलाई चाहिँ जरैबाट मास्नको निमित्त षड्यन्त्र गर्ने त्यो तत्त्वहरू सक्रिय रूपमा लागिराखेको कारणले गर्दाखेरि पनि तपाईँ हामी इमान्दार कार्यकर्ताहरूले महामानव डाक्टर गोपाल गुरुङजीको यो विचारलाई, यो बाटोलाई, यो पथलाई नडगमगाइकन यो पथमा निरन्तर लागेर अनुशासित भएर इमान्दार भएर सङ्गठनको माथिल्लो सभाहरूले पास गरेको कुरालाई हामीले त्यसलाई कार्यान्वयनको चरणमा विशेष गरी स्थानीय तहसम्म लानको निमित्त हामीले भूमिका खेल्यौँ भने अबको आउने निर्वाचनहरूबाट मंगोल नेसनल अर्गनाइजेसनलाई एउटा गन्तव्यमा पुर्याउनको निमित्त, एउटा उचाइमा उठाउनको निमित्त अहिलेको सङ्गठनको नेतृत्व चाहिँ एउटा खालको चाहिँ कम्मर कसेर लागेको छ। त्यसको निमित्त तयारीको साथ चाहिँ लागिराखेको छ। मात्रै खाँचो चाहिँ के छ भन्दा तपाईँ हामी स्थानीय तहमा रहेको सङ्गठनको सबै कार्यकर्ताहरूले इमान्दारीपूर्वक कसले के भन्दैछ भन्दा पनि हामीले के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ बेसी बुझेर अगाडि बढ्न जरुरी छ। किनकि सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले मलाई सधैँभरि भनिराख्नुहुन्थ्यो, कोही कोही बेलामा चाहिँ हामीले अलिकति कान नसुन्ने बहिरो पनि बनाइदिनुपर्छ, मान्छेले भनेको कुरा मात्रै सुन्दै गयौँ भने चाहिँ हामीलाई दुर्घटनामा पार्ने कोसिस गरिराखेको हुन्छ। हामी पछाडि फर्केर हेऱ्यौँ भने कसले के भनिराखेको हुन्छ, कसले के भनिराखेको हुन्छ, यो भएन त्यो भएन, यो गर्नु पर्थ्यो त्यो गर्नु पर्थ्यो भनेर विभिन्न कुराहरू गरिराखेको हुन्छ। हामीले चाहिँ उनीहरूको त्यो कुरा सुनेर भन्दा पनि यो मंगोल नेसनल अर्गनाइजेसनलाई बचाउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङजीको जो स्थापित भएको यो मङ्गोलवादको दर्शन छ, यो विरासतलाई बचाएर आउने भावी सन्ततिलाई समेत यसको चाहिँ उपलब्धि हासिल हुने बाटोमा डोर्याउनको निमित्त कसले के भन्छ भन्ने कुराको पछाडि लाग्नु हुँदैन। कोही कोही बेलामा चाहिँ हामी बहिरो बनिदिनुपर्छ, हामी कान नसुन्ने मान्छे बनिदिएर भए पनि यो अभियानमा चाहिँ निरन्तर लागिराख्नुपर्छ भाइ भनेर उहाँले हामीलाई सधैँभरि प्रेरित गरिराख्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि समाजमा हामी फर्केर हेऱ्यौँ भने चाहिँ विभिन्न किसिमको कुरा आएको हुन्छ, त्यो कुरातिर फर्केर हेरिराख्यौँ भनेदेखि चाहिँ हामीलाई अल्मल्याउने कोसिस चाहिँ गरिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यतापट्टि नफर्किकन सङ्गठनको माथिल्लो सभाहरूले दिएको नीति निर्देशनहरूलाई इमान्दारितापूर्वक पालना गर्ने अभियानमा लाग्यौँ भनेदेखि पक्कै पनि हामी एउटा गन्तव्यमा पुग्नको निमित्त ढिला छैन। मात्रै यसको निमित्त।
यसको निमित्त चाहिँ तपाईँ हामी सबैजना इमान्दार भएर, वफादार भएर हामीले जुन शपथ ग्रहणको क्रममा शपथ लिएका हुन्छौँ त्यो कुरालाई चाहिँ नभुलिकन, मैले धेरै ठाउँमा भनेको पनि छु, हिजो पनि हामी दमकमा कार्यक्रममा थियौँ, त्यो कार्यक्रममा पनि मैले भनेको थिएँ, हामी शपथ ग्रहण गर्ने बेलामा जुन शपथ खाएका छौँ त्यसलाई चाहिँ पूर्ण रूपमा पालना गरेर जानुपर्छ। र एमएनओमा आउने बेलामा हामी हाम्रो दिमागले एमएनओमा आइपुगेका हुन्छौँ, एमएनओमा काम गर्ने बेलामा हामी हाम्रो मस्तिष्कले हाम्रो क्षमताले काम गरिराखेका हुन्छौँ। तर एमएनओबाट बाहिर गएर ठुल्ठुला कुरा गर्न थाल्यौँ भने चाहिँ त्यति बेला चाहिँ हामी हाम्रो मस्तिष्कले, हामी हाम्रो दिमागले काम गर्न छोडेका हुन्छौँ। त्यति बेला चाहिँ हामी अहिलेको उदाहरण हेरौँ न, एक दुईजना जो हाम्रो सङ्गठनबाट कारवाही परेर बाहिर निस्केर पुगेका व्यक्तिहरू एमएनओमा रहन्जेलसम्म उनीहरूले के भन्थे भन्दा नेपालको अन्तिम राजनैतिक विकल्प भनेकै मंगोल नेशनल अर्गनाइजेसन मात्रै हो, अरू कसैले पनि गर्न सक्दैन भन्ने कुरा मात्रै बोल्ने मान्छेहरू आज सङ्गठनबाट बाहिर पुगेर एमएनओकै विरुद्धमा बोलिराखेका छन्। त्यो किन बोलिराखेका छन् भन्दा त्यो चाहिँ उसको आफ्नो दिमागले बोलेको होइन, उसको आफ्नो क्षमताले बोलेको होइन, त्यो चाहिँ कसैबाट परिचालित भएर एमएनओलाई तहस नहस बनाउनको निमित्त एमएनओको विरोधी शक्तिहरूले दिएको जुन पद पैसाको प्रलोभन परेर एमएनओमाथि चाहिँ उनीहरूले धावा बोल्ने काम चाहिँ गरिराखेको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामीले त्यो कुरालाई चाहिँ हेरेर अध्ययन गरेर बुझेर चाहिँ यो अभियानमा निरन्तर जुट्नको निमित्त यहाँहरू सबैलाई अपिल अनुरोध गर्दै, समयको पाबन्दीलाई पनि ख्याल गर्दै कार्यक्रममा प्रमुख अतिथि विशेष अतिथि जो हुनुहुन्छ उहाँहरूले अझै धेरै कुराहरू तपाईँहरूलाई चाहिँ राख्नुहुनेछ र बाँकी अन्य कुराहरू तपाईँहरूसँग अन्य बसाइमा अन्य भेटघाटमा पनि राख्ने विश्वास दिलाउँदै तपाईँहरूसँग आज विशेष गरी एमएनओ बुद्धशान्ती गाउँसभाको आयोजनामा एउटा भेटघाट गर्ने वातावरण मिलाइदिनु भएकोमा आयोजक सभालाई विशेष धन्यवाद व्यक्त गर्दै तपाईँहरू सबैजना विशेष गरी हाम्रो अग्रज दाईहरू पनि हुनुहुन्छ। यो राजनैतिक अभियानमा म जोडिनुभन्दा पहिला म जन्मिने बेलातिर नै जोडिसक्नु भएको हाम्रो अग्रज दाईहरू पनि आज कार्यक्रममा हुनुहुन्छ। अघि भर्खरै हाम्रो दाईले गीत गाएर जानुभयो। हिजो हामी हुर्किँदै गर्ने क्रममा नै गोपाल गुरुङको यो अभियानमा तपाईँहरू त्यति बेला जुटिसक्नु भएको थियो। हामी जन्मेर हुर्केर यो ठाउँमा आएर चाहिँ आज यो सङ्गठनमा जुटेर अगाडि बढ्ने वातावरण तयार गर्नको निमित्त तपाईँहरूले खेल्नुभएको जुन एउटा अतुलनीय भूमिका छ एमएनओको निमित्त, महामानव डाक्टर गोपाल गुरुङज्यूको निमित्त तपाईँहरूले खेलिदिनु भएको त्यो अतुलनीय भूमिकाको कारणले, तपाईँहरूले गर्नुभएको त्यो सहयोगको कारणले गर्दाखेरि हामी जस्तै युवा, हामीभन्दा पछाडि हुर्किँदै गरेको अहिलेको ससाना भाइ बहिनीहरू, बालबालिकाहरू पनि यो अभियानमा जुट्नको निमित्त उनीहरू पनि लालायित भएर आउने एउटा वातावरण तयार गर्नको निमित्त तपाईँहरूले खेल्नुभएको जुन भूमिका छ यो एकदमै चाहिँ हामीले हृदयबाट सम्मान गर्नुपर्ने किसिमको भूमिका तपाईँहरूले खेलिदिनु भएको छ। यस कारणले गर्दाखेरि तपाईँहरूले तयार गरिदिनु भएको त्यो प्लेटफर्म, तपाईँहरूले तयार गरिदिनु भएको त्यो वातावरण, यो सबैको कारणले गर्दाखेरि म, हामी र हामी जस्तै आउँदै गरेको नयाँ पुस्ताहरू पनि यही अभियानबाट तयार भएर आफ्नै मुलुकमा मालिक बन्ने बाटोमा चाहिँ उनीहरू निरन्तर लाग्न सक्ने एउटा वातावरण बनेको छ। र मैले भन्ने गरेको छु कि हामीले लडाइँ चाहिँ अथवा सङ्घर्ष चाहिँ कस्तो सङ्घर्ष गर्ने त भन्दा तपाईँले आज गरेको सङ्घर्ष फेरि तपाईँको छोराले पनि त्यही सङ्घर्ष गर्नुपर्छ भने त्यो सङ्घर्ष होइन। तपाईँले आज गरेको सङ्घर्ष तपाईँको छोराले गर्न नपर्ने, आज तपाईँले सङ्घर्ष गरेर हासिल भएपछि तपाईँको छोराछोरीले गर्नै नपर्ने सङ्घर्ष चाहिँ हामीले गर्न जरुरी छ। हाम्रो 7 सालको उदाहरण लिगौँ त, 7 सालमा हाम्रो बाजेहरूले के गरे भन्दा राणा खेदाउने लडाइँमा सहभागी भए। राणा खेदाएर कसको हातमा गयो भन्दा फेरि त्यो चाहिँ शाह वंशको हातमा गयो। शाह खेदाउने काम भयो। शाहको हातबाट कहाँ गयो भन्दा फेरि उनीहरूकै खलक बाहुन छेत्रीको हातमा सत्ता गयो। त यसले त के भयो भन्दा तपाईँ हिजो राणा खेदाउनको निमित्त सङ्घर्ष गर्नुभएको थियो, हाम्रो बाजेहरू, हाम्रो बुवाहरू शाह खेदाउने अभियानमा लाग्नुभयो। अब फेरि हामी उही बाहुन छेत्रीको निमित्त लडिराख्नु परेको छ। भनेपछि यो चाहिँ के भयो भन्दा हिजो तपाईँले गरेको सङ्घर्षले तपाईँको नाति पुस्ता सुरक्षित भएन। हिजो 7 सालमा राणा खेदाउने बेलामा त्यति बेला नै बाहुन छेत्री खेदाउने अभियानमा लाग्नु भएको थियो भने अहिले हामीले लड्नु पर्दैन थियो, लडिदिनु भएन, हाम्रो पुर्खाहरूले, हाम्रो बाजेहरूले लड्न सक्नु भएन, त्यो विविध कारणले होला। फेरि 46-47 हुँदै यो राजा खेद्ने अभियानमा लाग्दै गर्ने क्रममा पनि त्यति बेला समग्र लोकतान्त्रिक आन्दोलनलाई सफल बनाएर पूर्ण रूपमा बाहुन छेत्रीको हातबाट त्यो नस्लबाट नै शासकीय व्यवस्था खोसेर ल्याउन सकेको थियो भने अबको हाम्रो पुस्ताले सङ्घर्ष गर्नु पर्दैन थियो। यस कारणले गर्दाखेरि हामी चाहिँ नेपालमा रहेका अन्य सबै राजनैतिक दलहरूको पछाडि लागेर चाहिँ हामी हिँड्यौँ भने चाहिँ त्यो केवल तपाईँको निमित्त मात्रै सङ्घर्ष हुन्छ। तपाईँको छोराले फेरि त्यही राजनैतिक समस्याको निमित्त फेरि कुन राजनैतिक दलमा जोडेर सङ्घर्ष गर्नुपर्छ थाहा हुँदैन। तर मंगोल नेसनल अर्गनाइजेसनमा लागेर लडेको लडाइँले हासिल हुने उपलब्धिले चाहिँ के हुन्छ भन्दा अहिले तपाईँ हामीले गरेको सङ्घर्ष भोलि तपाईँ हामीभन्दा पछाडि आउने अर्को पुस्ताले त्यो सङ्घर्ष गर्न जरुरी छैन, त्यो सङ्घर्ष गर्नुपर्ने अवस्थाकै अन्त्य भएर गइसकेको हुन्छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ यो दीर्घजीवी परिवर्तनको निमित्त, दीर्घकालीन परिवर्तनको निमित्त तपाईँकै उमेरमा प्राप्त भए पनि नभए पनि त्यस्तो किसिमको उपलब्धि हासिल गर्नको निमित्त चाहिँ लडाइँ लड्नुपर्ने भएको कारणले गर्दाखेरि र मंगोल नेसनल अर्गनाइजेसनको राजनैतिक लडाइँ चाहिँ त्यो किसिमको राजनैतिक लडाइँ, किन यो त दीर्घजीवी परिवर्तनको निमित्त लडेको राजनैतिक लडाइँ हो नि त। हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूले त्यो समयबाट लड्दै लड्दै ल्याउनु भयो, देखिने गरेर सुविधा भोग्ने गरेर परिवर्तन त आएको छैन, तर कमसेकम के चाहिँ आउँदैछ भन्दाखेरि उहाँहरूले लड्नु भएको लडाइँमा हामी समाहित भएका छौँ। अब हामीभन्दा पछि आउने अर्को जेनेरेसन आउँदै गर्ने क्रममा यो लडाइँमा त्यति बेलाको पुस्ताहरू सहभागी भइराख्न आवश्यक हुँदैन, किनकि त्यस पछाडि चाहिँ पूर्ण रूपमा परिवर्तन आइसकेको हुन्छ, आमूल परिवर्तन आइसकेको हुन्छ। अहिले चाहिँ केवल मालिक फेर्ने परिवर्तनको निमित्त मात्रै हाम्रो पुर्खाहरू लडिदिएको कारणले गर्दा हामीले अधिकार पाउन नसकेको हो। यस कारणले गर्दाखेरि एमएनओले हासिल गर्ने उपलब्धि ढिला हुन सक्छ, तर हामीले लडेको लडाइँ चाहिँ दीर्घजीवी लडाइँ, हाम्रो यो एक पुस्ताले लडिदिइसके पछाडि हामीभन्दा पछि आउने कैयौँ पुस्ताले चाहिँ यो लडाइँ लडिराख्नु नपर्ने भएको कारणले गर्दाखेरि पनि यो लडाइँ चाहिँ लामो हुन जान सक्छ, ढिला हुन जान सक्छ, तर आइसकेको परिवर्तन चाहिँ दीर्घजीवी परिवर्तन हुन्छ। लोकतन्त्र दीर्घजीवी भएर आयो, धर्मनिरपेक्ष पनि दीर्घजीवी भएर आयो, प्रान्तीयता पनि अब दीर्घजीवी बनाएर चाहिँ लिएर जानुपर्छ यसलाई। यस कारणले गर्दाखेरि चाहिँ हिजोको पालाको हेर्नु त राणा खेदाउने अभियान त दीर्घजीवी भएन नि त। 7 सालमा खेदियो, 17 सालमा राजा महेन्द्रले सत्ता कु गरेर फेरि पनि खाइदियो, 46-47मा चाहिँ लडाइँ लडे, फेरि पनि उही बाहुन छेत्रीको हातमा गयो, 62-63को आन्दोलन सकियो, फेरि पनि उनीहरूकै दाजुभाइले मोज मस्ती गरिराखेको छ। यो चाहिँ किन यस्तो भयो त भन्दा त्यो चाहिँ अल्पकालीन उपलब्धिको निमित्त लडाइँ लडेको कारणले गर्दा, हामीले दिनभरि काम गरेर बेलुकै खानाको निमित्त काम गरेको कारणले गर्दा। अस्ति काठमाडौँमा मेरो एकजना भाइसँग भेट भएको थियो, म एमएनओमा आएर जोडेर काम गर्छु दाइ भनेर, तर गर्न चाहिँ के गर्नुपर्छ दाइ बताउनुहोस् भन्दै गर्दाखेरि भाइ कहाँबाट आएको भनेको म फ्रान्स गएर आएको दाइ भनेर भन्यो। कति वर्षमा फर्केको भनेको 8 वर्षमा फर्केको दाइ। युरोप जानको निमित्त उसले घटेमा पनि 7 वर्ष नत्र 10 वर्षको दिमाग बनाएर जानुपर्छ दाइ, नत्र हुँदैन भनेर भन्यो उसले। किन त्यस्तो भाइ भन्दाखेरि युरोपको सिस्टम भनेको तपाईँ गइसके पछाडि 7 वर्षदेखि 10 वर्ष सङ्घर्ष गर्नुभयो भने चाहिँ तपाईँले ठुलै उपलब्धि हासिल गरेर आउनुहुन्छ अरे त्यहाँ गएर। झन्डै 2-3 वर्ष त त्यहाँनिरको पिआर बनाउनुकै निमित्त सङ्घर्ष गर्नुपर्ने हुन्छ। अनि मैले त्यही भाइलाई त्यही उदाहरण दिएर भने एमएनओमा काम गर्न चाहिँ के गर्नुपर्छ दाइ भन्दा मैले भने तपाईँले दिमाग बनाउनुपर्छ, मानसिकता बनाउनुपर्छ। साउदी, कतार, मलेसिया, दुबई जानको निमित्त कति समयको दिमाग बनाउनुपर्छ भन्दा जम्मा 2 वर्ष, धेरैमा 3 वर्ष। 2 वर्ष पछाडि त घर आइन्छ, 3 वर्ष पछाडि त भिजा सकिन्छ। तर युरोप अमेरिका जाँदाखेरि चाहिँ घटीमा पनि 7 वर्षदेखि 10 वर्षको दिमाग बनाएर जानुपर्छ। तपाईँ 2 वर्षको निमित्त दिमाग बनाएर जाँदाखेरि तपाईँले कमाउने करिब करिब 5-7 लाख हो। फेरि तपाईँले 10 वर्षको दिमाग बनाएर जानुभयो भने तपाईँले करोडभन्दा ज्यादा कमाउनुहुन्छ, हो कि होइन भन्दा हो भने त्यो भाइले हो। एमएनओमा पनि त्यही हो। अब तपाईँ आजको भोलि खोज्नुहुन्छ, अब आज लागेर अब आउने 84को निर्वाचनै सबै कुरा प्राप्त गर्छु भन्ने खोज्नुहुन्छ भने चाहिँ त्यस्तै राजनीतिक दलतिर लाग्नुपर्छ। त्यो थोरै मात्रै पाइन्छ उपलब्धि, छिटो आउँछ, थोरै पाइन्छ। तपाईँ जीवनभरको निमित्त उपलब्धि हासिल गर्ने राजनीतिमा लाग्नुहुन्छ भने त्यो एमएनओ विकल्पको रूपमा एमएनओ छ। तर त्यसको निमित्त तपाईँले के गर्नु पर्यो भन्दा अहिले लागेर 84मै पाउँछु भन्ने मानसिकता तपाईँले बनाएर आउनु भएन। अहिले लागेर 84मा होला या नहोला, नभए 89मा होला, हुँदै भएन भने के जान्छ र मेरो छोराछोरीको पालामा त होला नि भन्ने दिमाग बनाएर आउनुभयो भने चाहिँ एमएनओमा ठुलो उपलब्धि हासिल हुन्छ। त्यस कारणले तपाईँले चाहिँ साउदी, कतार, मलेसिया, दुबई गएको दिमाग होइन, युरोप अमेरिका जसरी जान्छन् मान्छे त्यही हिसाबको दिमाग बनाएर आउन सक्नु भने एमएनओ प्रशस्त काम गर्न सक्नुहुन्छ। भनिसके पछाडि म त्यसो भए त्यसको निमित्त तयार छु भनेर चाहिँ एमएनओमा काम गर्छु भनिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई बताउन खोजेको के भने हाम्रो अग्रज दाईहरू, हाम्रो अकल दाई हुनुहुन्छ, मङ्गल सिंह लिम्बूजी हुनुहुन्छ, हाम्रो केन्द्रीय सभाको सल्लाहकारज्यूहरू हुनुहुन्छ, उहाँहरू त्यो समयबाट एमएनओमा निरन्तर सङ्घर्ष गर्दै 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 आउनुभयो। आजसम्म देखिने गरेर उपलब्धि नहुँदा निरन्तर किन लागिराख्नु भएको छ भन्दा उहाँहरूलाई के थाहा छ भन्दा यो चाहिँ दीर्घजीवी परिवर्तनको निमित्त, दीर्घजीवी उपलब्धिको निमित्त चाहिँ यो सङ्गठनले काम गरेको छ भन्ने कुरा बुझ्नु भएको कारणले गर्दा निरन्तर लागिराख्नु भएको छ। र हाम्रो मानसिकता पनि त्यस्तै हुनुपर्छ। दाईहरूले जसरी गर्नुभयो, हिजो दाईहरू मेरै उमेरमा हुने बेलामा सङ्घर्ष गर्नुभएको, आज मेरै उमेरको छोराहरू छ उहाँहरूको, र पनि एमएनओ छाड्नु भएको छैन। भोलि के भन्न सकिन्छ? भोलि हामी जत्रै हाम्रो छोराहरू हुर्किने बेलासम्म पनि एमएनओको यो अभियानबाट चाहिँ हामी डगमगाउनु भएन। यसको निमित्त चाहिँ तपाईँ हामीले मस्तिष्क बनाएर चाहिँ काम गर्न जरुरी छ। हामी तातै खाउँ जलै मरौँ को स्थितिले अगाडि बढ्यौँ भने, किन हामीलाई त्यस्तो खालको वातावरण दिएको छ उनीहरूले, बिहान रोपेर बेलुकै खाने संस्कार सिकाइदिएको छ।
हामी लामो समयसम्म सङ्घर्ष गर्न नसक्ने बनाइदिएको छ, धैर्यता राख्न नसक्ने बनाइदिएको छ, हामी अहिलेको भरे नै खोजिहाल्ने खालको वातावरण तयार गरिदिएको छ। अनि त्यसले चाहिँ हामीलाई के हुन्छ भन्दा हामी क्षतिमा पर्छौँ। हामी अल्पकालीन उपलब्धिमा मात्रै हामी रमिराख्नु परेको छ, दीर्घकालीन उपलब्धि हाम्रो हातमा छैन। के छैन भन्दा त्यो राजनैतिक उपलब्धि हाम्रो हातमा छैन, अरू सबै कुरा हाम्रो हातमा छ। यस कारणले गर्दाखेरि यसको निमित्त तपाईँहरू सबैजनालाई जो जति उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई पनि एमएनओले ल्याउने परिवर्तन चाहिँ दीर्घजीवी परिवर्तन भएको कारणले गर्दा अघि नै हाम्रो सङ्गठनको श्रद्धेय हाम्रो चाहिँ केन्द्रीय सर्वोच्च सभाको सदस्य हाम्रो अकल तामाङज्यूले बताउँदै हुनुहुन्थ्यो, यो एमएनओले लडेर ल्याउने परिवर्तन भनेको चाहिँ दीर्घजीवी परिवर्तन भएको कारणले महामानव डाक्टर गोपाल गुरुङज्यू स्वयं आफैले बताइसक्नु भएको छ कि 95% लडाइँ एमएनओले जितिसकेको छ, बाँकी रहेको 5% काम हामीले गर्नुपर्ने छ। त्यो ड्युटी तपाईँ हाम्रो काँधमा आएको छ, तर त्यो फेरि 5% प्राप्त गर्नको निमित्त जनतालाई यो कुरा नबुझाएसम्म हुँदै हुँदैन। त्यो बुझाउने अभियानमा ढिला भए पनि नातिकन अगाडि बढ्नुपर्छ भन्ने कुरा दाइले पनि राखिराख्नु भएको छ। यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई अन्त्यमा फेरि पनि एकचोटि यो दीर्घजीवी परिवर्तन ल्याउने लडाइँ भएको कारणले गर्दाखेरि हाम्रो अभियान ढिला हुन सक्छ, तर निश्चित छ यसको निमित्त हामीले निरन्तरताको खाँचो छ, अनुशासनको खाँचो छ, इमान्दारिताको खाँचो छ। र अर्को कुरा चाहिँ मान्छेले के भन्छन् भन्ने कुरातिर फर्केर हेर्नु हुँदैन। कोही कोही बेलामा सफल हुनको निमित्त अघि पनि मैले भने श्रद्धेय प्रेसिडेन्टज्यूले म चाहिँ विशेष गरी हामी पछिल्लो समयमा दाङको कार्यक्रममा जाँदै गर्ने क्रममा दाइले के भन्नुभयो भन्दा यहाँको साथीहरूलाई चाहिँ यो पश्चिमको कार्यकर्ता नयाँ नयाँ कार्यकर्ता छ, मान्छेहरूले विभिन्न किसिमको झोसपोल लाउँदो रहेछ, जनजातिहरू पनि त्यतै ज्यादा छ होइन, एमाले माओवादी कङ्ग्रेसको दबदबा पनि ज्यादा त्यतै छ, दरबारहरूको चाहिँ दबदबा पनि ज्यादा त्यतै छ। यो थरी थरीका मान्छेले थरी थरीका कुरा गरिदिएको कारणले गर्दाखेरि साथीहरू आत्तिराखेका छन्। हामीले के कुरा बुझाउनुपर्छ भन्दा यहाँको मान्छेहरूलाई चाहिँ कसले के भन्छन् भन्ने कुरातिर धेरै ध्यान नदिनुहोस् है, नफर्किनुहोस् है भनेर चाहिँ त्यो कुरा बुझाउनुपर्छ है भाइ भनेर भन्नुभएको थियो। अनि त्यति नै बेला चाहिँ मैले के भने भन्दाखेरि दाइले त्यो भनिसक्नु भए पछाडि त्यहाँनिर चाहिँ कोही कोही बेलामा सफलता प्राप्त गर्नको निमित्त बहिरो हुनुपर्छ भन्ने एउटा कथा मैले राम्रोसँग सुनेको थिएँ। त्यो कथामा चाहिँ के भएको थियो भन्दा सयवटा भ्यागुताहरू, त्यो एउटा भ्यागुता यस्तोसँग सफलता हासिल गर्यो त्यति बेला 100वटा भ्यागुताहरू रहेछन्। त्यो 100जना भ्यागुताको बिचमा एउटा प्रतिस्पर्धा चलेछ। आज यो चाहिँ 100वटा भ्यागुतामध्ये कसले चाहिँ यो रुख चढेर चाहिँ सफलता हासिल गर्ने भनेर एउटा प्रतिस्पर्धा चलिराखेको रहेछ। 99वटा भ्यागुता रुख चढ्दै लड्दै रुख चढ्दै लड्दै होइन रुखको फेदबाट अलिकति माथि पुग्छ, एउटा हाँगा पनि पुग्न नपाइकन लड्दो रहेछ। त्यो मध्ये अन्तिममा रहेको एउटा भ्यागुता अनि चढ्न गयो। त्यो चढ्दाखेरि चाहिँ त्यो भ्यागुता कसरी चाहिँ बिस्तारै चढ्दै जाने क्रममा तल रहेको 99वटा भ्यागुताले चाहिँ त्यसलाई के भन्दो रहेछ, नचढ सक्दैनस् त, हामी सबै लडिसक्यौँ, तँभन्दा हामी बलियो थियौँ, सबै कुरामा हामी सक्षम थियौँ, हामी त लड्यौँ भने तैँले पनि सक्दैनस्, नगर, माथि पुगिस् भने होइन हामी एकचोटि अभ्यास गरौँ न, एक तल्ला माथिबाट खसालेको सामान र 10 तल्ला माथिबाट खसालेको सामान, एक तल्लाबाट खसाल्दा जति क्षति हुन्छ 10 तल्लाबाट खसाल्दा के हुन्छ त्योभन्दा 10 गुणा ज्यादा चाहिँ क्षति हुन्छ। एक तल्ला माथिबाट हामीले खसाल्यौँ भने नफुट्न पनि सक्छ, त्यही कुरालाई 10 तल्ला माथिबाट खसाल्यौँ भने त्यो फुट्न सक्छ। त्यस कारणले गर्दाखेरि तल रहेका भ्यागुताहरूले त्यो एउटा भ्यागुतालाई के भन्दो रहेछ, नचढ त माथि पुगिस् भने र माथि पुगेर त लडिस् भने तेरो पेटै फुटेर त मर्छस्, हामी कसैले सकेनौँ, नचढ भन्दाखेरि त्यो भ्यागुता चाहिँ जोसिएर चढेको चढे चढेको चढे चढेको चढे अन्तिममा गएर रुखको टुप्पामा पुगेर उसले दुईवटा हात उठाएर ल म चढ्न सफल भएँ भनेर फेदमा छरेछ। अनि त्यो 99वटा भ्यागुतालाई अचम्म लाग्यो, हामी कसैले चढ्न नसकेको यसले त कसरी चढ्यो। अनि त्यो 99वटा भ्यागुताले चाहिँ त्यसलाई अगाडि उभ्याएर हामी कसैले पनि सकेनौँ, तिमीले चढ्न सक्यौ, यो चढ्न सक्नुको राज के हो बताइदेऊ भन्दाखेरि त्यो भ्यागुता अगाडि गएर बोलेर के भनेछ भन्दाखेरि, साथी हो म पनि चढ्न सक्दैन थिएँ, तपाईँहरूमा जति क्षमता थियो मसँग त्यति नै क्षमता थियो, तर म चाहिँ कसरी चढ्न सफल भएँ भन्दा म रुख चढ्न सुरु गरिसके पछाडि तपाईँहरूले तलबाट चाहिँ तैँले चढ्न सक्छस् चढ चढ भनेर तपाईँहरूले भनिदिनु भयो, तपाईँहरूले मलाई चाहिँ प्रेरणा भरिदिनु भयो, तिमी सक्छौ गर गर भनिदिनु भयो तपाईँहरूले। यस कारणले गर्दाखेरि मैले चाहिँ यो रुख चढ्न सफल भएँ भन्दाखेरि 99वटा भ्यागुताहरू छक्क पर्यो। हामीले त्यसलाई नचढ भनेका थियौँ, यसले भन्दैछ चढ। अन्तिममा गएर चाहिँ प्रमाणित के भयो भन्दा त्यो रुख चढ्ने भ्यागुताको चाहिँ कान बहिरो रहेछ, उसले सुन्न सक्दैन रहेछ। अनि त्यो तलबाट भ्यागुताहरूले नचढ भन्दा चाहिँ चढ चढ भनेको सुनेको रहेछ। हो, हामी राजनीतिक कर्मीहरू पनि कोही कोही बेलामा चाहिँ, किन गोपाल गुरुङलाई पनि त्यो अनेक कुराहरू आएको नि त। अहिलेको हाम्रो श्रद्धेय प्रेसिडेन्टज्यूलाई पनि थरी थरीको कुरा गर्छन्। कहिले प्रेसिडेन्टज्यूको टाउको चाहिँ मुकुन्द त्यो घिमिरेको टाउकोसँग लगेर जोडिदिइराखेको हुन्छ, कहिले कोसँग लगेर जोडिदिइराखेको हुन्छ, कहिले के के कुरा भनिदिइराखेको हुन्छ। अनि पछाडि फर्केर हेऱ्यो भने त त्यो त दिमाग खराब हुन्छ नि, हुँदैन। यस कारणले गर्दा पछाडि फर्किनुहुन्न भनेर प्रेसिडेन्टज्यूले भन्नुहुन्थ्यो। पछाडि कसले के भन्छ भन्ने कुरालाई ध्यान दिनु हुँदैन। एउटा घटना के भयो भने 2075 सालमा हामी काठमाडौँमा दसैँ बहिष्कार कार्यक्रम गरेर दिनभरि दसैँ बहिष्कार गरेर हिँड्यौँ, फेसबुकभरि कालो टिका लगाएको फोटै फोटो हाल्यौँ। भोलिपल्ट बिहानै एउटा बाहुनले चाहिँ फेसबुकमा के लेखेर हाल्दैछ भन्दा मेरो फोटो चाहिँ कालो टिका लगाएको होइन, राम्रै फोटो तानेर हार्दिक श्रद्धाञ्जली भनेर फोटो हाल्दैछ मेरो। अनि मैले कमेन्टहरू पढेको तल त्यहाँनिर त्यो कमेन्टमध्ये एउटा कमेन्ट चाहिँ एकजना मङ्गोल नै अनुहारको एकजना चेलीले चाहिँ त्यो कमेन्टमा के लेखेछ भन्दा, बिचरा मङ्गोलहरूको उत्थानको निमित्त कति राम्रो राम्रो कुरा गर्नुहुन्थ्यो, सानै उमेरमा बित्नुभएछ, उहाँको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली भनेर लेख्दैछ त्यहाँनिर। भने अब त्यता फर्केर हेऱ्यो भनेदेखि त मर्नुभन्दा अगाडि नै श्रद्धाञ्जली पाएको त्यतिर फर्केर हेऱ्यो भने त दिमाग त सधैँभरि खराब भएको भइगर्छ। यस कारणले गर्दाखेरि प्रेसिडेन्टज्यूले भनिराख्नु भएको थियो, लास्ट टाइम म झापामा एउटा प्रशिक्षण कार्यक्रममा आएको थिएँ 2-3 वर्ष अगाडि, त्यति बेला उहाँले भन्नुहुन्थ्यो भाइले चाहिँ घट्टीमा पनि 100वटा संसारको महान महान मान्छे, बहुत सङ्घर्ष गरेर सफल भएको मान्छे 100जना व्यक्तिको चाहिँ किताब चाहिँ भाइले पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो 100जनाको त कति कहिले पढिसक्नु हो, गोपाल गुरुङको 4वटा पढे त हुने हो भन्ने लाग्थ्यो। तर उहाँले चाहिँ त्यो किन भन्नुभएको रहेछ भन्दाखेरि विश्वको महान महान मान्छेहरूको सङ्घर्षको कथाहरू पढ्यो भने चाहिँ के हुँदो रहेछ भन्दा आफूलाई लागेको आरोप। अहिले हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूलाई आजभन्दा करिब 1 वर्ष अगाडि उहाँलाई के भनेर आरोप लागेको थियो, बुद्धलाल मेचे अलोकतान्त्रिक भयो, बुद्धलाल मेचे तानाशाही भयो भनेर आरोप लाग्यो भने होइन र? अब त्यहाँ त के भयो भन्दा बुद्धलाल मेचेज्यूले त हिजो गोपाल गुरुङलाई लागेकै आरोप त बुद्धलाल मेचेज्यूलाई लागेको, गोपाल गुरुङलाई हिजो त्यही आरोप लाग्थ्यो, गोपाल गुरुङ चाहिँ यस्तो भयो उस्तो भयो भन्ने आरोप लाग्थ्यो। यस कारणले गर्दाखेरि यसले चाहिँ के गर्दो रहेछ भन्दा संसारको महान महान व्यक्तिहरूको जीवनी कथाहरू पढेपछि के हुँदो रहेछ भन्दा अरे हिजो त्यत्रो महान मान्छेलाई त लागेको आरोप मलाई लगाउनु कुन ठुलो कुरा भएर भनेर एमएनओमा हिँड्नलाई चाहिँ अझ प्रेरणा मिल्दो रहेछ। त्यस कारणले गर्दाखेरि उहाँले त्यो भन्नुभएको रहेछ भन्ने कुरा बुझेर यो अभियानमा म आफू पनि निरन्तर लागिराखेको छु। यसैले गर्दा तपाईँहरू सबैलाई अन्तिममा फेरि पनि एकचोटि हामी कोही कोही बेलामा चाहिँ बहिरो पनि हुन सिक्नुपर्छ। मान्छेले कोहीले पहिचानको कुरा गरेर हामीलाई अल्मल्याउन खोज्छ, कसैले जातीय कुरा गरेर होइन, कोहीले गाईको काण्ड, गोरुको काण्ड, झन्डाको काण्ड, विभिन्न कुरा, कसैले धर्मको कुरा ल्याएर, कसैले सामाजिक अभियन्ताको आवरणमा थरी थरीको मान्छेहरू। हेर्नुहोस्, तपाईँ हामीले बुझ्नुपर्ने कुरा एउटा कुरा स्पष्टसँग के चाहिँ बुझ्न जरुरी छ भने मङ्गोल अनुहारको त्यो कुनै पनि मान्छे नेपालको मिडियाले हाइलाइट गर्दैछ भने त्यो मान्छे हाम्रो हितमा छैन भन्ने कुरा चाहिँ बुझिहाल्नुपर्छ। मङ्गोल अनुहारको मान्छे मङ्गोलहरूको हितमा हुने त हामी हो नि त, हाम्रो किन हाइलाइट गर्दैन त भन्दा हामी चाहिँ नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदाय र यो देशको हितमा चाहिँ हामी निरन्तर काम गरेको कारणले गर्दाखेरि हामीलाई उनीहरूले कुनै पनि हालतमा हाइलाइट गर्दैनन्। अनि हामीले जति नै कामै नगरेको त्यो सामान्य चाहिँ 2000, 4000, 5000 पैसा उठाएर बाँड्दै गरेको मान्छेलाई सामाजिक अभियन्ता, ठुल्ठुलो सामाजिक अभियन्ता पनि धर्मको नाममा एक ठाउँमा गएर दुई चारजना मान्छे भेला पारेर चाहिँ मान्छेलाई एका चाहिँ कुनातिर डुलाइराख्ने मान्छेलाई पनि धर्मको आवरणमा हाइलाइट गरिराखेको छ। जोसँग राजनैतिक रूपमा बुद्धि विचार विवेक केही छैन त्यस्ता मान्छेहरूलाई चाहिँ उनीहरूले हाइलाइट गर्ने कोसिस गर्छन् भने त्यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा मङ्गोल अनुहारकै भए तापनि ती मान्छे चाहिँ हाम्रो हितमा छँदै छैनन् अथवा मङ्गोल समुदायको हितमा छँदै छैन भन्ने कुरा बुझ्न जरुरी छ। हेर्नुहोस् होइन।